नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। प्रचण्डको पुरानो केस उल्टियो। गुल्मीमा बेवारिसे अवस्थामा भर्खरै पेस्तोल फेला। उपत्यकामा अस्तव्यस्त तार हट्याउन 15 दिनको समय सीमा। कैलाली र सुनसरीबाट लागु औषध ब्राउन सुगरसहित 3 जना पक्राउ। तनहुँको मादी पुलको काम धमाधम, 15 दिनलाई रोकियो प्रतिनिधि सभा बैठक, कारण यस्तो छ। दरबार हत्याकाण्डबारे भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुभयो। स्कुटर चोरी गर्ने व्यक्ति प्रहरीको फन्दामा। सप्तकोशीमा पानीको बहाव बढ्दो, 21 ढोका खुल्ला। मुस्ताङको लेतेमा भन्सार छलीका अवैध सामान बरामद। इन्धनको मूल्य के भयो, यसबारे सब जानकारी। र सरकारले 101 अन्तर्राष्ट्रिय पदक विजेतालाई 10.5 करोड पुरस्कार दिने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उपत्यकामा वर्षौंदेखि अस्तव्यस्त रूपमा झुन्डिएका विद्युत, दूरसञ्चार तथा इन्टरनेट लगायतका तार व्यवस्थापन हुने भएको छ। उपत्यकामा वर्षौंदेखि सडकका पोलमा गुजुल्टो पारेर लत्रिएका तथा प्रयोगविहीन अवस्थामा रहेका इन्टरनेट, टेलिफोन तथा टेलिभिजनका तार व्यवस्थापन गर्न सरकारले समय सीमासहितको कार्ययोजना बनाएर अघि बढ्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको संयुक्त उपस्थितिमा बुधबार ऊर्जा मन्त्रालयमा बसेको उच्चस्तरीय अन्तर्निकाय बैठकले यस्तो निर्देशन दिएको हो। नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, एनसेल र इन्टरनेट सेवा प्रदायकको छाता संस्था आई स्थापनालाई एकीकृत कार्ययोजना बनाएर साउन दोस्रो साताभित्र पहिलो चरणमा उपत्यका विभिन्न 6 स्थानका प्रयोगविहीन तथा अव्यवस्थित तार हटाउने काम सक्न निर्देशन दिएको छ। तार व्यवस्थापनलाई प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरणले नेतृत्वदायी र निकायमिक भूमिकामा निर्वाह गर्ने तथा विद्युत प्राधिकरणले आवश्यक सहजीकरण गर्नेछ। सेवा प्रदायकले आफ्ना तारमा स्पष्ट पहिचान खुल्ने ट्र्याक अनिवार्य रूपमा राख्ने र सम्बन्धित निकायबीच नियमित समन्वय कायम गर्ने तथा कामको प्रगति समय समयमा समीक्षा गर्दै नागरिकले छिटो परिणाम महसुस गर्ने गरी कार्यान्वयनमा जोड दिने निर्णय समेत बैठकले गरेको छ। अव्यवस्थित तारका कारण नागरिकको सुरक्षामा जोखिम उत्पन्न हुनुका साथै सहरी सुन्दरता समेत बिग्रिएको अवस्थालाई तत्काल सुधार गर्ने सरकारवाला सबै निकायहरूबीच समन्वय गरेर पहिलो चरणमा त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, जडीबुटी, पेप्सीकोला, त्रिपुरेश्वर, लाजिमपाट, सामाखुसी, टाउन प्लानिङ, गोङ्गबु, किर्तिपुर क्षेत्र तथा पुरानो बस पार्क, गौशाला, चाबेल गरी 6वटा रुटका तार व्यवस्थापन गर्ने र प्रयोगविहीन तार हट्याउन निर्देशन दिएको हो। यसअघि दूरसञ्चार प्राधिकरणले गत जेठ 28 गते सार्वजनिक सूचना जारी गर्दै 15 दिनभित्र तार व्यवस्थापन गर्ने निर्देशन दिएको भए पनि त्यसमा अपेक्षित प्रगति हुन सकेको छैन।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले अव्यवस्थित तारको समस्या सबै निकायको साझा कमजोरीका कारण सिर्जना भएको बताउँदै अब सबै निकायहरूबीच समन्वयकारी भूमिकासहित समाधानमा केन्द्रित हुनुपर्ने बताएका छन्। यो तपाईँ हामी आफैले सिर्जना गरेको समस्या हो, कतै न कतै सबै निकायका कमजोरी छन्, मन्त्री डाक्टर तिमिल्सिनाले भने। यसअघि प्राधिकरणबाट 15 दिनभित्र तार व्यवस्थापन गर्ने सूचना जारी भएको थियो। आज समीक्षा गर्ने बेला आएको छ, तर अपेक्षा अनुसार काम हुन सकेको छैन। अब तत्काल के गर्न सकिन्छ त्यहीँबाट सुरु गरौँ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ अव्यवस्थित तार व्यवस्थापनका लागि सबै निकायबीच प्रभावकारी समन्वय अपरिहार्य रहेको बताए। उनले कसैलाई अप्ठ्यारो पार्ने उद्देश्य नभई दीर्घकालीन समाधान खोज्ने उद्देश्यका साथ सरकारले पहल गरिरहेको स्पष्ट पारेका छन्। हामी सबैले एउटै समस्या र चुनौती भोगिरहेका छौँ, त्यसलाई सबै मिलेर समाधान गर्नुपर्दछ। नियामक र सेवा प्रदायक दुवैले यस काममा सहयोग गर्नुहोस्, उनले भने। उनले निश्चित क्षेत्र तोकेर पाइलट परियोजनाका रूपमा काम सुरु गर्ने र त्यसबाट प्राप्त अनुभवका आधारमा अन्य क्षेत्रमा तार हटाउन सकिने बताएका छन्। अव्यवस्थित तार व्यवस्थापनका लागि दूरसञ्चार प्राधिकरणले गत जेठ 28 गते सार्वजनिक सूचना जारी गर्दै विभिन्न 6वटा क्षेत्रमा 15 दिनभित्र चरणबद्ध रूपमा अव्यवस्थित तार प्रयोगविहीन तार हटाउन निर्देशन दिएको थियो। त्यस्तै दर्शकबिन, गुल्मीको रेसुङ्गा नगरपालिका 10 देउराली सिमीचौर सडक खण्ड माथिको झाडीमा बेवारिसे अवस्थामा एक थान पेस्तोल फेला परेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार शङ्कास्पद वस्तु रहेको सूचना प्राप्त भएपछि निरीक्षक सुदीप नेपालीको कमान्डमा प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले शङ्कास्पद वस्तुको सुरक्षित रूपमा जाँच गर्दा रातो फाइबरको झोलाभित्र पुरानो जस्तो देखिने एक थान पेस्तोल फेला पारेको जनाएको छ। उक्त पेस्तोल स्थानीय व्यक्तिहरूको रोहबलमा कानुनी प्रक्रिया पूरा गरी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीमा ल्याएर राखिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक डिएसपी वीरेन्द्रवीर विश्वकर्माले जानकारी दिएका छन्। भरुवा पेस्तोल त्यहाँ कसरी, कसले, कहिले र किन छाडेको भन्ने विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, दुई थान चोरीको स्कुटरसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले दुई थान चोरीको स्कुटरसहित काठमाडौँ महानगरपालिका 1 तिलगङ्गाबाट काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 4 घर भई हाल भक्तपुरको सल्लाघारी बस्ने 21 वर्षीय आकाश तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। परिसरका प्रवक्ता एन प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले पक्राउ तामाङको साथबाट प्रदेश 3 02 011 प 2846 नम्बरको अप्रिला कम्पनीको स्कुटर र बा प्र 02 043 प 8542 नम्बरको होन्डा डियो स्कुटर बरामद गरेको जानकारी दिए। पक्राउ परेका तामाङलाई चोरी तथा डाँका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, वर्षात सुरु भएसँगै सप्तकोशीमा पानीको बहाव बढ्ने क्रम जारी छ। बुधबार अबेर कोशी ब्यारेकमा पानीको बहाव 1,63,230 क्युसेल पुगेको सुनसरीका प्रहरी नायक उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिनुभयो। पूर्वी नेपालमा पानी पर्ने क्रम जारी रहेकाले नदीमा बहाव थप बढ्न सक्ने अनुमान छ। कोशी ब्यारेजका 56वटा ढोकामध्ये 21वटा ढोका खोलिएको छ। ब्यारेजका 52वटा मूल ढोका र 4वटा नगर गरी 56वटा ढोका रहेका छन्। पानीको बहाव 1,50,000 क्युसेक भन्दा माथि पुगेपछि जोखिमको सङ्केत स्वरूप कोशी ब्यारेजमा रातो बत्ती बाल्ने र रातो झन्डा फरफराउने गरिएको कोशी ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। सुक्खा मौसममा शान्त देखिने सप्तकोशी वर्षायाम सुरु भएसँगै उग्र रूप लिने भएकाले यस नदीमा नेपालसहित भारतका विभिन्न क्षेत्रको समेत ध्यान जाने गरेको छ। असार, साउन र भदौ महिनामा पूर्वी पहाडी तथा तराई क्षेत्रमा हुने वर्षाका कारण विभिन्न नदीमा पानीको सतह बढ्ने गर्दछ। सप्तकोशीमा पनि बहाव बढ्ने र नदी आसपासका क्षेत्रमा डुबान तथा कटानको जोखिम बढ्ने गरेको छ। सप्तकोशीमा तमोर, अरुण, सुनकोशी, दुधकोशी, तामाकोशी, भोटेकोशी र इन्द्रावती नदीको पानी मिसिन्छ। वर्षायाममा पानीले भरिने सप्तकोशी सुक्खा समयमा भने धेरै स्थानमा बालुवाले भरिएको देखिन्छ। त्यस्तै दर्शकबिन, मुस्ताङ प्रहरीले भन्सार छली गरी पोखरातर्फ लैजाँदै गरेको अवैध सामान बरामद गरेको छ। थासाङ गाउँपालिका 3 स्थित इलाका प्रहरी कार्यालय लेतेले नियमित जाँच गर्ने क्रममा करिब रु 4,65,800 बराबरको अवैध सामान बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ईश्वर महताका अनुसार नेपाल चीन कोरला नाकाबाट जोमसोम हुँदै पोखरातर्फ जाँदै गरेको महेन्द्र बोलेरो जीप जाँच गर्दा सामान फेला परेको हो। बाँकी अपडेट अर्को भिडियोमा।